सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनी भगवानका मङ्गलमय गुणानुवाद एकादशी महात्म्य तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। भाद्र शुक्ल पक्षमा पर्ने एकादशीको महात्म्य जनार्दन भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा मैले पनि तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हरिशयनी एकादशी पछि आउने भगवान जुन बेला हरिशयनी एकादशीमा शयन गर्नुभयो त्यसपछि आउने एकादशी हरिपरिवर्तिनी एकादशी, जुन एकादशीमा भगवानले चाहिँ आफ्नो स्थान परिवर्तन गर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ, त्यसलाई नै हरिपरिवर्तिनी एकादशी भनिन्छ। पापहरूको नाश गर्ने एकादशी, यो एकादशीको व्रत गरेपछि हामीले ठुला ठुला वाजपेय यज्ञ गरेको फल प्राप्त हुनेछ। यो व्रत गर्नाले हामीलाई भगवान परब्रह्म परमात्मा श्रीहरिको अनुकम्पा, अहेतुकी भक्ति प्राप्त हुन्छ। यो हरिपरिवर्तिनी एकादशीमा हामीले व्रत गर्नाले, ध्यान गर्नाले, मनन गर्नाले, कीर्तन गर्नाले अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ। भगवान शेषनागलाई शेषनागको प्युठ्युमा बस्नुभएको भगवान विष्णु ले अब स्थान परिवर्तन गर्नुहुन्छ पाटिएपछि। त्यस कारणले गर्दा हामीले भगवान विष्णुको पूजा गरिन्छ यो एकादशीमा। त्रेतायुगमा विरोचनका पुत्र दैत्य बलि भगवान विष्णुको परम भक्त थिए। उनले चाहिँ इन्द्रलोक प्राप्त गर्नको लागि 99 यज्ञ गरेका थिए। अब 100 यज्ञ गरेपछि उनको इन्द्रपद प्राप्त हुन्थ्यो। बृहस्पतिसहित इन्द्रादि देवता भगवान विष्णु समीपमा पुगे, मन्त्रद्वारा स्तुति गर्न लाग्नुभयो। बलिद्वारा देव यज्ञलाई अब मुक्त गर्नको लागि, देव यज्ञलाई पूर्ण प्राप्त गर्नको लागि अब आफ्नो पाँचौँ अवतार बलिको यज्ञलाई पूर्ण गर्नको लागि भगवान वामनको प्रादुर्भाव भयो। अनि बलिले यज्ञ गरिरहेका थिए, त्यसै बेलामा चाहिँ अब महाबलीले अब भगवान विष्णुको अवतारलाई, विष्णु भगवानलाई 3 पाइला जमिन चाहिँ दान गर्ने जुन सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेपछि अब विष्णुले आफ्नो त्रिविक्रम रूपलाई चाहिँ फैलाउनु भयो, आफ्नो स्वरूपलाई चाहिँ फैलाएर विशाल रूप गर्नुभयो, जसमा जनलोकमा हृदय, जङ्गा अनि स्वर्गलोकमा कम्मर, महलोकमा पेट अनि यमलोकमा कण्ठ, सत्यलोकमा मुख राख्नुभयो। अनि यसरी दोस्रो पहिलो लोकले चाहिँ यसरी पृथ्वीभन्दा माथिका भू, भुव, मह, जन, तप, सत्यलोक ढाक्यो एक पाइलाले। दोस्रो पाइलाले अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल ढाक्यो, दोस्रो पाइला ढाक्यो। अनि तेस्रो पाइला चाहिँ राख्ने ठाउँ नभएपछि वामन भगवानले बलिको घमण्डलाई, दर्पलाई नाश गर्नको लागि उनको शिरमा चाहिँ तेस्रो पाइला राख्नुभयो। यसरी तेस्रो पाइला राखेपछि उनको त्यो मर्त्यलोकमा पातालमा पुर्याइदिनु भयो। भगवान विष्णुका भक्त बलिले पाताल लोकमा चाहिँ भगवान विष्णुसँग नै रहने याचना गरेर अनि भगवानको द्वारपाल रहेर बलि त्यसरी रहे। यो दिन चाहिँ भाद्र शुक्ल एकादशीको दिन थियो, जुन हरिपरिवर्तिनी एकादशी थियो। पौराणिक कथनअनुसार हरिपरिवर्तिनी एकादशी को रूपमा स्थापना हुनुभयो। यो एकादशीमा दान पुण्य गर्नाले, भगवान कमलनयन भगवान विष्णुको आराधना गर्नाले अत्यन्त मनोविलास पूर्ण प्राप्त हुनेछ। भगवानलाई कमलको फुल, पुष्प गुच्छा अर्पण गर्नाले चाहिँ भगवान विष्णुको पूजा गर्नाले ब्रह्मा, विष्णु अनि शिवजीको पूजा गरेको फल प्राप्त रहनेछ। यो एकादशीको दिनमा अरू नित्य कर्मका कर्महरूलाई अगाडि बढाउँदै गएर स्नान आदि, ध्यान आदि नित्य कर्महरू गरेपछि भगवान विष्णुको, शालग्रामको, तुलसीको सेवा गर्ने, पञ्चमृतद्वारा धूप दीप नैवेद्य गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम पाठ गरेपछि हाम्रो जीवन मङ्गलमय बन्नेछ, धन्य बन्नेछ। यहाँहरूको जीवन पनि मङ्गलमय बनोस्। जय जय श्री राधे श्याम।